नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई त्रिशुली जलविद्युत कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिस लिएर हजुर सामु उपस्थित भएको छु र हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले चार्टमा देख्न सक्छौँ टेक्निकल्ली त्रिशुली जलविद्युत कम्पनी लिमिटेड एउटा राम्रो ट्रेड लाइनमा मुभ गरिरहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो बटमबाट तपाईको निरन्तर यो ट्रेड लाइनलाई सपोर्ट गरेर अगाडि बढिरहेको छ र केही दिनदेखि यो जुन मैले एउटा रेजिस्टेन्स लाइन बनाएको थिएँ यो लाइनमा चाहिँ यसले के गरेको थियो त भन्दाखेरि यसमा जाने तल आउने, यसमा जाने तल आउने भनेको यसमा रेजिस्टेन्स क्रिएट भएको थियो। तर यो 12 डिसेम्बरको दिन जब यो रेजिस्टेन्सलाई ब्रेक गरे यसले राम्रो भोल्युम सहित, त्यसपछि योभन्दा लाइनभन्दा माथि चाहिँ बस्न सफल भएको छ। र देख्न सक्नुहुन्छ आज पनि राम्रो एउटा बुलिस क्यान्डल बन्यो। यही जुन यो रेसिस्टेन्सको लाइन थियो यो लाइनलाई सपोर्ट लिएर माथि जान खोजेको छ। अब हामीले के बुझ्न सक्छौँ त भन्दा यदि यो घट्ने नै भए के हुन सक्थ्यो त फेरि ब्याक टु ट्रेड लाइन आउन सक्थ्यो। र अब यो दिन राम्रो भोल्युम परिसकेपछि धेरै शेयर किनेको खेलाडीहरू हुन सक्छन्, जसले गर्दा उनीहरूले अब शेयरलाई धेरै तल ल्याउन खोजेनन् र यही रेजिस्टेन्सको लेभलबाट फेरि माथि लग्न खोज्यो। यदि माथि लग्यो भने अबको फर्स्ट टार्गेट हुन जान्छ 593 देखि 600 को रेन्ज र सेकेन्ड टार्गेट हुन जान्छ 660 देखि 665 को रेन्ज। यो पहिलाको हाई पनि हो। यो हाई पनि ब्रेक गर्यो भने त अझै माथि माथिको टार्गेट पनि के हुन सक्छ त भन्दा भेट्न सक्छ। अब तपाईहरुले यदि त्रिशुली जलविद्युत कम्पनीको शेयर किनिसक्नु भएको छ भने तपाईहरु एटलिस्ट फर्स्ट टार्गेटसम्म चाहिँ के गर्नुहोस् त होल्ड गर्नुहोस्। अब यो रेजिस्टेन्समा पुगेर कस्तो बिहेभ गर्छ त्यसपछि फेरि हामीले डिसिजन लिनुपर्छ। यदि तपाईहरुले शेयर किन्नु भएको छैन र किन्ने तपाईलाई यदि मन छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यो जुन रेजिस्टेन्ट लेभलभन्दा माथि नै माथि बस्यो भने चाहिँ तपाईले यहाँ किन्न सक्नुहुन्छ। जस्तो तपाईँको भोलि फेरि यहाँ आउन सक्छ, एकचोटि फेरि तल पनि झर्न सक्छ इन्ट्राडेमा। यदि इन्ट्राडेमा तल झर्दाखेरि तपाईँले चाहिँ 535 देखि 550 को रेन्जमा यदि शेयर पाउनुभयो भने तपाईँले खरिद गर्न सक्नुहुन्छ र तपाईँको स्टप लस हुन जान्छ यो ट्रेडलाई। यो ट्रेड लाइनको स्टप लस पार्नु पर्यो। के भन्दा यसलाई पनि ब्रेक गर्यो भने त यसको फेरि ट्रेन्ड नेगेटिभ हुन जान्छ। जबसम्म यो ट्रेन्ड लाइनलाई सपोर्ट गर्छ र त्योभन्दा अझ माथि यो रेजिस्टेन्ट भन्दा पनि माथि जान्छ भने त तपाईँले के बुझ्न सक्नुहुन्छ त भन्दा यो चाहिँ अर्को हाई बनाउन चाहिँ माथि जान सक्छ। किन भन्दा यहाँ हायर हाई बनाएको थियो, अब यो लोवर हाई भयो भने यो अर्को हायर हाई बनाउन जान सक्छ। यो अबको फर्स्ट टार्गेटलाई यसले मिट गर्न सक्छ। त्यही भएर यो शेयर कस्तो थियो त भन्दा निरन्तर डाउन ट्रेन्डमा थियो। जब यो टप लगाएको थियो त्यसपछि निरन्तर डाउन ट्रेन्डमा गइरहेको थियो, ठुलो मुभहरू आउन सकेको थिएन र अब बिस्तारै यसमा चाहिँ एउटा राम्रो मुभ आउला जस्तो देखिन्छ। किन भन्दा यसको चार्ट प्याटर्नले चाहिँ त्यो देखाउँछ। त्यस्तै तपाईँले यसलाई टेक्निकल्ली हेर्नुभयो इन्डिकेटर्स लगाएर भने तपाईँले देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको आसपासबाट फेरि यो शेयर माथि जान खोजेको छ र बुलिस क्यान्डल फर्म भएको छ र भोल्युम पनि हिजो अस्तिको भन्दा राम्रो परेको छ। यसको मतलब के हुन जान्छ त भन्दा राम्रो भोल्युम सहित बुलिस क्यान्डल फर्म हुनु भनेको चाहिँ अब यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट दिएर अप्पर ब्यान्डको हिँड्न पनि सक्दछ। त्यसैले अब यसको मोमेन्टम चाहिँ राम्रो किन देखिएको त भन्दा त्यो बोलिङ्गर ब्यान्ड लामो समय खुम्चेर बसेको थियो नि, हेर्न सक्नुहुन्छ। लामो समय बोलिङ्गर ब्यान्ड खुम्चेर बसेको थियो। धेरै समय बोलिङ्गर ब्यान्ड खुम्चेर बस्यो भने त्यसले एक न एक दिन के गर्छ त भन्दा अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर माथि आउन सक्छ कि त लोवर ब्यान्डलाई ब्रेकआउट दिन सक्छ। तर यहाँ त लोवर ब्यान्डलाई दिने सम्भावना छैन अहिले। यहाँ त के छ त भन्दा अप्पर ब्यान्डमा नै ब्रेकआउट दिएर माथि जाने सम्भावना छ। त्यसैले तपाईहरुले चाहिँ यदि यो शेयरलाई खरिद गर्न चाहनुहुन्छ भने यो मिडल ब्यान्डदेखि अप्पर ब्यान्डको रेन्जमा चाहिँ खरिद गर्नुहोस् र यसलाई ब्रेकआउट दिएर माथि गएपछि तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ। किन भन्दा यस्तो शेयरहरूमा चाहिँ एकपटक मिडल अप्पर ब्यान्डलाई ब्रेक भयो भने निरन्तर 2-3 दिन चाहिँ मजाले बढ्न सक्ने सम्भावना रहन्छ। त्यस्तै तपाईँले चाहिँ आरएसआई र एमएसिडी लगाएर हेर्नुभयो भने पनि एमएसिडीमा बाई सिग्नल भ्यालिड छ अहिलेसम्म, किन भन्दा यसमा चाहिँ कुनै किसिमको चाहिँ सेल सिग्नलसम्म आइसकेको छैन। र आरएसआई हेऱ्यो भने पनि आरएसआई पनि राम्रै रेन्जमा छ। त्यो भनेको 63 को रेन्ज भनेको यो ट्रेन्डिङ रेन्ज हो। यो भनेको चाहिँ यदि आरएसआईको लेभल 50 देखि 60 को बिचमा 70 को बिचमा रहन्छ भने हामीले के बुझ्न सक्छ त भन्दा त्यो चाहिँ के हो त भन्दा ट्रेन्डिङ, यहाँ चाहिँ एक्टिभ प्लेयरहरू एक्टिभ छ यसमा भन्न बुझिन्छ। यदि 40 भन्दा तल लाग्यो भने डिएक्टिभ, यदि 70 भन्दा माथि लाग्यो भने ओभर एक्टिभ भनेको अब चाहिँ सेलिङको लागि चाहिँ पर्खर गरिरहेका हुन्छन् होइन। 40 भन्दा तल गयो भने बाइको लागि पर्खर गरिरहेका हुन्छन् र यदि 40 र 70 को बिचमा रहिरह्यो भने चाहिँ त्यहाँ चाहिँ के छ त भन्दा अलिकति बढ्ने, अलिकति घट्ने, अलिकति बढ्ने यस्तो चाहिँ एउटा ट्रेन्ड चाहिँ जारी हुन्छ। त्यही भएर अहिलेसम्म आरएसआईको लेभल राम्रो छ। यो भोलि बिहान चाहिँ के हुन सक्छ त भन्दा यो 70 को लेभललाई ब्रेक गरेर 80-85 को लेभलसम्म चाहिँ पुग्न सक्छ। त्यसले गर्दा तपाईँलाई राम्रो प्रफिट मिल्न सक्छ। र आरएसआई हेर्दा पनि राम्रो छ, बोलिङ्गर ब्यान्ड हेर्दा पनि राम्रो छ र चार्ट प्याटर्न हेर्दा पनि राम्रो छ। त्यसैले तपाईँले यदि अब कुनै एउटा स्टक लिने सोचिरहनु भएको छ भने टिभीसिएल तपाईँको लागि उपयुक्त एउटा स्टक हुनसक्छ। तर शेयर बजार भनेको जोखिमको क्षेत्र हुन्छ, त्यसैले तपाईँले लगानी गरेको पैसा 100% ग्यारेन्टी बढ्छ नै भन्ने त हुँदैन, हाई प्रोभाबल चान्स बढ्ने हो। त्यही भएर तपाईँले चाहिँ जसरी हामी टार्गेट सेट गरिएको हुन्छ त्यसै गरी हामीले रेसिस्टेन्स पनि यो स्टप लसको रेसिस्टेन्स पनि हेर्नुपर्ने हुन्छ। स्टप लस कहाँ गर्ने त भन्दा यो ट्रेड लाइनमा गर्ने र हाम्रो टार्गेटहरू पनि मैले 665 र 553 को टार्गेट दिएको छु। तपाईँले त्यसमा के गर्न सक्नुहुन्छ, सेल गर्न सक्नुहुन्छ। आजको भिडियो मैले यहाँ अन्त्य गरेँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा अझै यस्तो भिडियोहरू लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।